Thank you so much.
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ ऋषि दाइ अहिले?
पछिल्लो समय देशमा हरेक घटनाहरू घटिरहेका छन्, तपाईँहरूलाई थाहा छ। सामाजिक घटनामा हामी विशेष रूपमा चाहिँ क्रियाशील छौँ, सक्रिय छौँ र निर्मला पन्त हत्या प्रकरण यतिखेर राष्ट्रिय चर्चाको विषय भएको छ र आज रिपोर्टर्स क्लब नेपालमा पनि उहाँका आमा बुवाले एकदम भावविभोर हुँदै जुन किसिमको आफ्नो चाहिँ अहिलेको पछिल्लो सरकारको हेर्ने दृष्टिकोण थियो, अपराधीहरूलाई कारवाही गर्न नसकेको र अपराधीहरू उम्किरहेको, अपराधीहरू कानुनी दायरामा नआएकोमा उहाँले एकदम पीडा पोख्नु भएको छ। त्यसमा चाहिँ मेरो ध्यान केन्द्रित भएको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु, कानुन मन्त्रीलाई आग्रह गर्न चाहन्छु, गृहमन्त्री रामबाबु थापा बादललाई आग्रह गर्न चाहन्छु, प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले तत्काल दोषीलाई पक्रेर कानुनी दायरामा ल्याइदिनुहोस्, कानुनी कटघरामा ल्याइदिनुहोस्, जोसुकै होस्। किनभने उहाँले आज जसरी पीडा पोख्नुभयो रिपोर्टर्स क्लबमा आएर न्यायको लागि, त्यसमा रिपोर्टर्स क्लब नेपाल लडिरहनेछ। अर्को कुरा तपाईँलाई थाहा छ, अनुराग आइरहेछ। अनुराग नेपाली चलचित्र जगतको लागि र हामी सबै पत्रकारहरूको लागि पनि चासोको विषय भएको छ। नयाँ फिल्म, नयाँ पात्रहरू, निर्माता, निर्देशक, अभिनय गर्ने कलाकारहरू सबै नयाँ हुनुहुन्छ अनुरागमा। त्यसैले गर्दाखेरि पनि अनुराग असोज 12 गते सबै नेपालीले हेर्ने गरी, सबै नेपालीले हेर्न पाउने गरी, सबै नेपालीले त्यो चलचित्र हेरिसकेपछि राम्रो उत्कृष्ट चलचित्र बनेछ र अनुराग नेपालको चलचित्र जगतको लागि, अहिले आउने पुस्ताको लागि र जो तपाईँहरू सबैले अनुभव गर्नुभएको छ, तपाईँहरू पोख्त हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ र फिल्म जगतको रिपोर्टिङ तपाईँहरूले गरिरहँदाखेरि अनुराग म्युजिकल लभ स्टोरीमा अनुकरणीय, उदाहरणीय र सबैको लागि वाह वाह कस्तो राम्रो चलचित्र बनेछ र वाह वाह यस्तो चलचित्र हेर्नुपर्छ। पारिवारिक चलचित्र, खास गरी परिवारका सदस्यहरू बसेर आनन्दसँग मनोरञ्जन लिनको लागि यो चलचित्र एकदम राम्रो, उत्कृष्ट र सबैको लागि प्रिय चलचित्र बन्ने जुन किसिमले हामीले आशा गरेका थियौँ त्यसमा यो चलचित्र बनेको छ र अब करिब करिब अनुराग अब बनिसकेको छ। अब अनुराग एकदम काउन्टडाउनको उसमा गइसकेको छ।
टाइम चाहिँ कसरी दिनुहुन्छ तपाईँले?
दिनगन
जस्तो तपाईँ विभिन्न घटनाहरूमा व्यस्त हुनुहुन्छ अहिले होइन, भनेपछि टाइम चाहिँ कसरी दिइरहनु भएको छ, कसरी म्यानेज?
अब मैले समय एकदम म्यानेज गरिरहेको छु अनुरागको लागि, किनभने म निकै व्यस्त छु। बिहानदेखि बेलुकासम्म म 4:30 बजी उठेदेखि बेलुका 12 बजीसम्म क्रियाशील छु। तर पनि मैले अनुरागको लागि समय म्यानेज गरेको छु र अनुरागको लागि म दिनमा 4-5 घन्टा छुट्याउने पक्षमा छु। असोज 1 गतेदेखि 12 दिन म 4 घन्टा अनुरागलाई दिन्छु र 12 हजुर होइन सकेसम्म अब यो मैले आफैले निर्माण गरेको चलचित्र भएको कारणले गर्दाखेरि अनुरागलाई मैले समय दिनुपर्छ र अनुराग सबै नेपालीले हेर्न पाउनुपर्छ र अनुराग सबै हलहरूमा लगाउनुपर्छ र त्यसको लागि पनि मैले विभिन्न क्षेत्रका व्यक्तिहरू जो हलका चाहिँ निर्माताहरूभन्दा पनि यो हल मालिकहरूसँग पनि मैले कुरा गरेको छु, उहाँहरूलाई पनि मैले आग्रह गरेको छु अनुराग सबैले हेर्न पाउने गरी तपाईँले देखाइदिनुहोस् भनेर।
कामलाई पनि त ह्याम्पर गर्छु होला अनुराग।
त्यसैले गर्दाखेरि मेरो ध्यान त्यतातिर केन्द्रित भएको छ।
ऋषि सरलाई मेरो क्वेसन है, जस्तै प्राय फिल्महरू कि पैसा कमाउन गरिन्छ कि नाम कमाउनु बनाइन्छ होइन। तपाईँ नाम त यसै पनि कमाउनु भएको छ र पैसाको मामलामा अहिले फिल्महरू खासै चलिरहेको अवस्था पनि छैन। तपाईँले चाहिँ फिल्म अनुराग चाहिँ के का लागि बनाउनु भयो?
सुशील पौडेलजी, अहिलेको अवस्थामा जुन किसिमको चलचित्र अनुराग बनेको छ, यो अनुराग मैले पैसाको लागि पनि होइन, नामको लागि पनि होइन। म चलचित्र किन बनाउने भन्दा जनताको लागि, जनताले मनोरञ्जन एकदम परिपूर्ण रूपमा यसमा प्राप्त गरोस् र यो चलचित्र हेरिसकेपछि जनताले वाह वाह आनन्द लिन सकोस्, मनोरञ्जन लिन सकोस्, इन्टरटेनमेन्टको लागि यो चलचित्र एउटा अनुकरणीय उदाहरणीय बनोस् भनेर अनुराग बनाइएको। त्यसैले गर्दाखेरि तपाईँले सोध्नुभएको प्रश्न जायज पनि हो पौडेलजी, किनभने चलचित्र बनाउनको लागि मान्छेहरूमा अहिले होडबाजी छ, निर्माता निर्देशकहरूमा होइन, लगानीकर्ताहरू पनि होडबाजी छ। तर मैले जुन किसिमको यो चलचित्रमा लगानी गरेको छु यसमा मेरो कुनै स्वार्थ छैन। खालि यो चलचित्र सबैले हेर्न पाउनुपर्छ। एलिजा गौतम अब अभिनयको रूपमा आउनु भएको छ होइन, अब यो समुद्रजी पनि यो नयाँ अनुहारको रूपमा यहाँ यो फिल्ममा चाहिँ अभिनयमा आउनु भएको छ। त्यसैले गर्दाखेरि सबैको यो फिल्म साझा बनोस् भनेर मैले यसमा लगानी गरेको हुँ। आर्थिक रूपमा लाभ अनिवार्य मान्छेको चाहना हो। लगानी गरिसकेपछि उसले आर्थिक रूपमा यो फिल्म सफल होस्, सक्षम होस्, यो फिल्मले चाहिँ साँच्चीकै प्रगति गरोस् होइन, नाफा चाहिँ प्राप्त गरोस् भन्ने चाहना सबैको हुन्छ, निर्माताहरूको, लगानी गर्ने मान्छेहरूको। मेरो पनि म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु र भगवान् पशुपतिनाथलाई म मनदेखि नै नतमस्तक हुँदै म भन्न चाहन्छु, यो फिल्म एउटा नेपाल र नेपालीको लागि वाह, ऋषि धमलाले एउटा पत्रकारले सञ्चारकर्मीले फिल्ममा लगानी गर्दाखेरि यसबाट राम्रो हुँदो रहेछ भन्ने सन्देश प्रवाह हुन सकोस् र सबैलाई म आग्रह गर्न चाहन्छु र यो फिल्म हेर्न एकतालि गइदिनुहोस् हलमा, किनभने तपाईँहरूलाई परेको पीडामा जहिले पनि म साथमा थिएँ। ऋषि धमला नेपाली चलचित्र जगतलाई पर्दाखेरि पनि अप्ठ्यारो पर्दाखेरि रिपोर्टर्स क्लब नेपालमा मैले धेरै बहस चलाएको छु, गरेको छु। त्यसैले गर्दाखेरि सबै निर्माताहरूलाई पनि म भन्न चाहन्छु, असोज 12 गते ऋषि धमलालाई छोडिदिनुहोस्। तपाईँहरूले असोज 12 गते एक दिन ऋषि धमलालाई छोडिदिनुहोस्, यदि अनुरागको लागि छोडिदिनुहोस् र अर्को हप्ता तपाईँहरूको फिल्म ल्याउनुहोस्।
अनुराग
किनभने म भन्छु अझै पनि सहकार्य गरौँ, सहकार्य गरौँ, प्रतिस्पर्धा होइन। नेपाली चलचित्र जगतमा नेपालीहरूले अझै पनि प्रतिस्पर्धा गर्नु हुँदैन, सहकार्य गर्ने हो, हातेमालो गर्ने हो र सबै नेपाली चलचित्र नाफामूलक हुनुपर्छ, सबै चलचित्र नेपाली जनताले हेर्न पाउनुपर्छ र सबै निर्माताहरू खुसी भएर वाह वाह गदगद भएर मैले बनाएको चलचित्र सफल भयो भनेर छाती चौडा पारेर छ नि एकदम आनन्दसँग निन्द्रामा आफूलाई चाहिँ पुर्याउन सक्ने, एकदम निन्द्रा लाग्ने गरी उहाँलाई चाहिँ नि कतिपयलाई चिन्ता हुन्छ नि त, पैसा लगानी गरेपछि फिल्म चलेन किन चलेन भनेर टेन्सन हुन्छ, त्यो टेन्सन मुक्त हुनु।
जस्तो
ऋषि, तपाईँले अब मिलाउँदाखेरि, तपाईँले भन्दाखेरि सबैतिर मिल्ने कुराहरू हुन्छन् होइन, अरू कुरामा राजनीतिक हिसाबमा अरू कार्यालयहरूमा। अब असोज 12 तपाईँको फिल्म रिलिज हुँदाखेरि अरू फिल्म पनि रिलिज हुँदैछ, यसमा चाहिँ ऋषि धमलाको बोली नबिकेको हो
मैले अहिलेसम्म कसैलाई भनेको छैन। एकदम तपाईँले एकदम जायज र गम्भीर र मार्मिक प्रश्न सोध्नुभयो। म तपाईँलाई के भन्न चाहन्छु भने मैले अहिलेसम्म कुनै पनि निर्मातालाई भनेको छैन, होइन? कथा काठमाडौँलाई पनि मैले भनेको छैन, छिरिङजी फिल्म आउँदैछ त्यसलाई पनि मैले भनेको छैन। म उहाँहरूलाई अहिले यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले जुन समाचार सम्प्रेषण गर्नुहुन्छ रेडियोमा, टेलिभिजनमा, सोसल मिडियामा, युट्युबमा, उहाँहरूलाई यो हेरिसकेपछि म आग्रह गर्न चाहन्छु, पत्रिकामा आउँदैछ, अब समाचार साथीहरू सबैले लेखिदिनुहुन्छ। म भन्न चाहन्छु एक दिन 12 गते म कथा काठमाडौँको निर्माता र छिरिङको निर्मातालाई आग्रह गर्न चाहन्छु, एक दिन मेरो लागि छोडिदिनुहोस्।
मान्नु होला उहाँहरूले?
अब हेरौँ, प्रयास जारी छ, होइन?
अब
असम्भव भन्ने कुरा केही पनि छैन संसारमा,
रिलिजको मुखमा आएर तपाईँले चाहिँ रिलिज डेट सारिदिनुहोस्, पछाडि हटिदिनुहोस् भनेर त मिल्दैन नि ऋषिजी, यो त पहिलेदेखि तयारी हुनु पऱ्यो नि होइन?
होइन? पहिलेदेखि तयारी हुनुपर्छ, तर हाम्रो देशमा त एक रातमा आमूल परिवर्तन भएको छ नि त हरेक चिजमा। तपाईँको असम्भव भन्ने के छ र?
एक दिन छोडिदिनुहोस् भन्नुभयो, शुक्रबार तपाईँको रिलिज हुन्छ, शनिबार चाहिँ पनि आउने, एक दिन छोडिदिनु।
होइन, एक हप्ता ठिक भन्नुभयो, किनभने 12 गतेदेखि 19 गतेसम्म मलाई छोडिदिनुहोस्, 19 गते शुक्रबार अर्को फिल्म लगाउनुहोस्।
होइन,
तपाईँले योभन्दा अगाडि चाहिँ किन बहस गर्नु भएन यो विषयमा?
अनुराग मात्रै होइन,
होइन, यो बारेमा मैले जसरी बहस गर्नु पर्थ्यो त्यसमा म पनि चुकेको छु। मेरो व्यस्तताले गर्दाखेरि निर्माताहरूसँग मैले समय मागेर उहाँहरूसँग छलफल गरेको भए पक्कै पनि उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो।
एल्जाजी, अब फिल्म किन हेर्ने अनुराग?
अनुराग फिल्म चाहिँ अब दर्शकलाई इन्टरटेनमेन्ट चाहिने हो होइन। अनुरागमा हामीले चाहिँ एउटा म्युजिकल लभ स्टोरी होइन, फुल इन्टरटेनमेन्ट छ अनुराग। त्यही भएर दर्शकले चाहिँ एउटा समय निकालेर, 2 घन्टाको समय निकालेर एउटा एकछिन भए पनि एउटा इन्टरटेनमेन्ट लिन जाने हो। अनि त्यही भएर अनुराग चाहिँ हेर्नै पर्छ दर्शकले, उहाँहरूलाई चाहिँ निराश हुने छैन अनुराग हेरेर।
तपाईँको डेब्यु फिल्म कतिको अपेक्षा गर्नुभएको छ?
एकदमै एउटा नयाँ कलाकारलाई, पुरानो कलाकारलाई त हुन्छ आफ्नो एउटा फिल्म आउँदाखेरि होइन, हामी पनि धेरै नर्भस प्लस एक्साइटेड छौँ।
अब अर्को फिल्म खेल्ने त्यस्तो केही रहर राख्ने छ कि छैन?
छ हजुर, रहर भन्दा पनि अब यही कलाकारिता क्षेत्रमा आएर आफ्नो छुट्टै एउटा पहिचान, एउटा लङ टाइम काम गर्न मन छ मलाई।
ऋषि दाइ, फेरि तपाईँमा एउटा क्वेसन छ होइन, जस्तो प्राय नायिकाहरू चाहिँ बिहे गरेपछि चाहिँ पलायन हुने जस्तो अवस्था छ, त्यसमा चाहिँ के भन्छ यो क्षेत्रलाई अलिकति नराम्रो नजरले हेरे हो कि भन्ने जस्तो पनि आउँछ।
हजुर,
तपाईँले त बिहे पछाडि झन् एलिजाजीलाई नै नायिका बनाउनु भयो, त्यसमा केही दबाब सबाब छ अथवा तपाईँको रहरै हो?
होइन, कसैको दबाब छैन, एलिजाजीको चाहना हो। उहाँले जुन इच्छा राख्नु भएको थियो, विवाह अघि मलाई भन्नुभएको थियो म विवाह गरिसकेपछि चलचित्र क्षेत्रमा जान चाहन्छु, अभिनय गर्न चाहन्छु। मैले ओके welcome, जोसँग जे प्रतिभा छ त्यसलाई मैले स्याल्युट गर्छु, सम्मान गर्छु। हामीसँग लेख्ने कला छ, बोल्ने कला छ, होइन? हामी पत्रकारितामा आयौँ, उहाँसँग अभिनय गर्ने कला छ, उहाँले अभिनय क्षेत्रलाई रोज्नुभयो, त्यसमा मेरो स्याल्युट छ, सम्मान छ र उहाँ सफल हुनुहुन्छ।
कहिले थाहा पाउनुभयो अभिनय क्षमता छ उहाँमा रहेछ भन्ने कुरा?
उहाँको यो फिल्मको मैले ट्रेलर हेरिसकेपछि थाहा पाएँ।
होइन, त्योभन्दा पहिला थाहा थिएन होला, घरमै पनि केही क्षमता भएर तपाईँले फिल्म खोल्नलाई
होइन, अब उहाँले घरमा अभिनय गरेर मलाई देखाउनु भएको छैन, होइन? त्यसैले मैले पुरा चलचित्र हेर्न पनि पाएको छैन। मैले हजुरहरूलाई झुट्टा बोल्नुहुन्न मित्रहरूलाई, त्यसैले गर्दाखेरि मैले ट्रेलर हेरेँ, ट्रेलर हेरिसकेपछि एलिजा एकदम पर्फेक्ट अभिनयमा।
हजुरलाई चाहिँ कन्भिन्स गराउन कति गाह्रो भयो कि भएन एलिजाजीलाई?
हजुर, ए उहाँलाई होइन, उहाँले त अब मलाई मात्रै नभएर अरूलाई त अब सहयोग गर्ने मान्छे होइन, अगाडि बढ्नुपर्छ भन्ने मान्छे अब आफ्नो मान्छेलाई त अब एउटा हुन्छ नि गर्नुपर्छ भनेर उहाँले आफै प्रोत्साहन गर्नुभएको मलाई।
तपाईँलाई ऋषि दाईलाई कन्भिन्स गराउनु
कहिले कहिले स्याडोमा परे जस्तो लाग्दैन?
जस्तो अघि
म अनुराग हिरोइन म होइन, आउँदाखेरि मार्केटमा कुरा आउँदाखेरि ऋषि धमला ऋषि धमला भनेर आइरहेको छ नि,
हजुर, त्यो बिस्तारै चेन्जेस हुँदैछ, एकैचोटि हुँदैन नि त होइन। हजुर,
तपाईँलाई त्यो चिज स्याडोमा परे जस्तो लागेको छैन?
त्यो त अफकोर्स अब आफै केही सेल्फ डिपेन्ड होइन, आफै केही गर्छु भनेर आएपछि त आफ्नो मात्रै नायिका एलिजा गौतम मात्रै भनेर आइदियोस् जस्तो आफूलाई लागिहाल्छ नि होइन, मान्छेको मन त हो। तर अब बिस्तारै हुन्छ, त्यो दिन पनि आउँछ।
यो क्वेसन नायकलाई पनि मेरो केही क्वेसन तपाईँ यसो हेर्दाखेरि होइन, ऋषि धमलाको फिल्म भएको छ होइन, ऋषि धमला भएको छ, कहिले कहिले स्याडोमा परे जस्तो लाग्दैन?
हजुर,
रियल नायकले त
होइन,
रियल नायक
तपाईँले स्याडोमा पऱ्यो
कसरी स्याडोमा पर्छ यो त? अब मेरो फर्स्ट फिल्म नै उहाँहरू जस्तो भन्छ नि, अब चर्चित मान्छेहरूसँग काम गर्नु पाउँदाखेरि त मलाई त झन् प्लस पोइन्ट पो हुन्छ नि होइन, कसरी स्याडो हुन्छ र?
होइन, मिडियामा आउँदाखेरि त तपाईँको सबभन्दा पहिला त ऋषि दाईको नाम आउँछ नि त, तपाईँहरूको त पछाडि आइरहेछ।
हजुर, होइन, उहाँहरूले गर्दा यो प्लेटफर्म पाएँ, मेरो लागि त्यो नै ठुलो कुरा हो नि। म स्याडोमा पर्छु भन्ने त मैले कहिले सोच्दै सोचेको छैन त्यो कुरा त।
जस्तो अघि ऋषि दाईले भन्नुभयो बिहेभन्दा अगाडि चाहिँ एलिजाले यसो भनेकी थिइन् र फिल्म खेलाउनुपर्छ भनेर भन्नुभयो होइन। जस्तो एलिजाजीले फिल्म खेल्नकै लागि ऋषि दाईसँग बिहा गर्नुभयो हो?
नाइ, त्यो त त्यस्तो त एकदमै होइन, गलत हो यो कुरा।
अनि उहाँले भन्नुभयो त फिल्म खेलाउनुपर्छ बिहा भएपछि भनेर जस्तो कुरा गर्नुभयो।
त्यो त अब यो कुरा त अब कस्तो भने नि डिमान्ड गरे जस्तो, ल तपाईँसँग बिहे गर्छु हजुर भन्नुभएको थियो भने पनि अब त्यो अफकोर्स भइहाल्छ नि होइन।
तपाईँले भन्नुभएको थियो? भन्नुभएको थियो?
बिहेभन्दा अगाडि त अब के गर्ने त, पढ्दै हुनुहुन्छ, के छ तपाईँको एम होइन भनेपछि मैले अब मलाई चाहिँ यस्तो चाहना छ भनेर राखेपछि, तर त्यो यो कुरा चाहिँ अब अहिले आएपछि मात्रै भएको त्यो त्यतिखेर त एउटा जीवनसाथी बाँधिन आँटेको बेला त अरू कुरा हुन्छ नि त, यो कुरा त त्यस्तो मेन इम्पोर्टेन्ट थिएन नि त होइन। त्यो भनेको त लाइफ स्पेन्ड कुरा हो नि त होइन, लाइफभरिको कुरा।
जस्तो बिहे भएपछि पनि तपाईँले खेलिहाल्नु भएन होइन, जस्तो बच्चा भइसकेपछि ठुलो भएपछि मात्रै खेल्नुभयो, किन?
हजुर, त्यो त अब भाग्यको कुरा आफूले भनेर हुँदै हुँदैन भन्नाले अब त्यो त बिस्तारै हुँदो रहेछ सबै कुरा होइन। अब आफूले एकैचोटि भन्ने बित्तिकै त हुँदैन नि त।
ऋषि, यो फिल्ममा कति लगानी गरिदिनु भयो तपाईँले?
अब स्पष्ट रूपमा छ नि, होइन हामीले भन्नै पर्छ किन
यो त
हिसाब किताब भयो होला नि, यसको लगानी कति भयो
होइन, एकदम हिसाब किताब भएको छ। अब करिब करिब अब मैले यो फिल्म असोज 12 गते हलमा पुग्दाखेरिको कुरा गर्दैछु। सबै कुरा हेर्दाखेरि मैले समीक्षा गर्दाखेरि एकाउन्टेन्टको रूपमा हाम्रो चाहिँ मित्रले जुन काम गरिरहनु भएको छ दीपक गौतमजीले, उहाँले मलाई दिनुभएको तथ्याङ्क अनुसार चाहिँ 1.75 पुग्न सक्छ, 1 करोड 75 लाख पुग्न सक्छ फाइनली यो फिल्म दर्शक सामु पुग्दाखेरि।
तपाईँको लगानी उठाउनलाई कति पैसा कमाउनु पर्छ फिल्म थाहा छ तपाईँलाई?
र कति गर्नुपर्छ कि
अब मैले केही सोचेको छैन, म के ढुक्क छु भन्दाखेरि दर्शकहरूले चलचित्र मन पराइदिनुहुन्छ, आएर हेरिदिनुहुन्छ, त्यहीमा म सन्तुष्टि छु।
दर्शक
खल्तीमा पैसा आओस् नआओस्।
होइन, दर्शकहरू, मलाई दर्शक चाहिएको छ, जनता चाहिएको छ, दर्शकले आएर हेर्दैपछि मलाई आत्मसन्तुष्टि मिल्छ।
हजुर,
भोलि एक पस्तर गयो भने सक्यो उठेन भने पनि अर्को फिल्ममा फेरि लगानी गरिदिनु एलिजालाई।
होइन, भन
एलिजाजीले भनिसक्नु भएको छ अर्को फिल्ममा म आफै खेल्छु भन्नुभएको छ उहाँले, अरू निर्माताहरूले उहाँलाई प्रस्ताव राखिसकेको छ। मैले नबनाउनु पनि उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ। अब
ए भन्नाले अरू ब्यानरमा खेल्नुभयो भने पनि तपाईँको
मेरो एकदम एकदम।
अनुरागमा तपाईँलाई प्रस्तुतकर्ताको रूपमा देखियो, अब अर्को फिल्म एलिजाजी र तपाईँको सहकार्यमा बन्ने फिल्ममा तपाईँलाई पनि देख्न पाइन्छ कि
अब एउटा फिल्म मेरो बनाउने चाहना छ, तपाईँले एकदम प्रश्न सही गर्नुभयो अभिनय सहितको, किनभने नायक जस्तो, किनभने मैले भारतीय चलचित्र नायक हेरेको थिएँ अनिल कपुरको, देश कसरी बनाऊ।
अभिनय सहितको
एक दिनमा एउटा नेताले, मन्त्रीले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीले चाह्यो भने देशमा के गर्न सक्छ भन्ने सन्देश दिने, एकदम सन्देशमूलक ड्रास्टिक चेन्ज गर्ने सोसाइटीलाई, करप्सन तत्काल अन्त्य गर्नको लागि कस्तो एक्सन गर्ने, सुशासन दिनको लागि कसरी एक्सन गर्ने र साँच्चीकै भन्यो भने अहिलेको अवस्थामा पूर्वाधारको लागि, विकासको लागि के गर्न सकिन्छ त्यसको लागि चाहिँ तयार गर्नको लागि पनि एउटा नायक जस्तो चलचित्र बनाएर हाम्रा देशका नेताहरूलाई वाह वाह नायक जस्तै बन्नुपर्छ है, काम गरेर देखाउनुपर्छ। एउटा अपराधीलाई पक्राउनको लागि आज 50 दिन पक्राउनु पर्थ्यो त, 50 दिन चाहिँ तपाईँको कुर्नु पर्थेन नि, तत्काल कारवाही गर्न सकिन्थ्यो नि बलात्कारी यदि सरकारले यदि साँच्चीकै कारवाही गर्न चाहेको भए त। त्यसैले एक्सन ओरिएन्टेड लिडर चाहिएको छ। त्यसरी त्यो फिल्म नायक जस्तो एक्सन ओरिएन्टेड
तपाईँ मुख्य भूमिकामा रहेर
सम्भवतः।
सर्ट फिल्म कतिको हेर्नु?
के प्रश्न सोध्ने भन्ने कुरा म आफै माइन्डमा तयार गर्छु, समय नै छैन मसँग।
अनुराग भोलि
यहाँ आउन चाहिँ कसरी टाइम भयो त? यहाँ आउन कसरी टाइम भयो?
सबै साथीहरूको आग्रहलाई मैले हार्न सकिनँ।
ऋषि, अनुराग रिलिज पछि भोलि हामी नै सञ्चारकर्मीहरूले फिल्म हेरेर समीक्षा गऱ्यौँ, फिल्म राम्रो भएन लागेन भन्नु पऱ्यो भने त्यस पश्चात तपाईँको रियाक्सन के हुन्छ?
एकदम तपाईँहरूले मलाई सुझाव दिनुभयो, त्यसलाई म आगामी दिनमा चलचित्र बनाउँदाखेरि त्यो करेक्सनलाई म सुधार्छु।
त अब आफ्नो लाइफ
करेक्सन गर्छु, गल्तीलाई म सुधार्छु र करेक्सन गरेर जानु म तयार हुन्छु।
तर तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँकै कार्यक्रममा तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न अनुराग त यस्तो भएछ, यस्तो जस्तो भएछ भन्नु?
होइन, म भन्छु, जनता जान्न चाहन्छ म भन्छु, धमला गमला नै भन्छु। गल्ती छ भने मैले भन्नुपर्छ, स्वीकार्नुपर्छ, राम्रो भएन भने। तर मलाई विश्वास छ चलचित्र राम्रो हुन्छ।
तपाईँ आफू अहिले देश प्रेम देशभक्ति भनिरहनु भएको छ होइन, लभ स्टोरी फिल्ममा लगानी गर्ने बनाउने निर्माता हुनुभयो, कताबाट आयो?
होइन, किनभने हाम्रो देशलाई प्रेमको आवश्यकता छ क्या, माया। देशलाई जसले माया गर्न सक्छ त्यो सफल हुन्छ। र मेरो आग्रह के भने नेताहरूले पनि देशलाई माया गर्नुपर्छ र लभ स्टोरी फिल्म हेरिसकेपछि उहाँहरूको पनि माया जाग्छ कि देश प्रेमको भावना।
ए लभ स्टोरी फिल्म गरिसकेपछि त उहाँलाई फेरि लभ गर्न सिक्नु होला नि।
होइन, सिक्नुहुन्न। लभ भनेको तपाईँले आमा बुवालाई पनि गर्नुहुन्छ, देशलाई पनि गर्नुहुन्छ, साथीभाइलाई पनि गर्नुहुन्छ, तपाईँहरूलाई पनि म गर्छु, श्रीमतीलाई गर्नुहुन्छ, मेरो छोरीलाई गर्छु म।
अनि यसको मतलब तपाईँको फिल्म हेरेपछि देशलाई माया गर्नुपर्छ भन्ने कुरा छ।
औ एकदम छ। लभ गरेर मान्छेले सफल भयो भने ऊ सफल हुन्छ। म जसरी लभमा सफल भएँ त्यसै गरी चलचित्रमा पनि त्यो किसिमको कथा छ।
नायकलाई हामीहरू प्रश्न, तपाईँको फिल्म किन हेर्न आउने?
अब यसमा हामी सबैजना नयाँ कलाकार छौँ होइन। अब नयाँ कलाकारले अब कस्तो काम गर्यो के गर्यो होइन, अब सबैजना अब पुरानो त हुँदैन, पहिला नयाँ भएरै आउने हो पछाडि होइन। अनि अब जस अब सोचेको भन्दा एकदम राम्रो भएको छ। अब उहाँले हुन्छ नि यत्रो चर्चित पत्रकार उहाँले निर्माण गर्नुभएको होइन। अनि हाम्रो एलिजाजी, म, अनि हाम्रो राजाराम दाई, हाम्रो डाइरेक्टर पनि नयाँ सत्यराज चौलागाई सर,
सरोज खनालजी, रूपा राणाजी एकदम राम्रा कलाकार हुनुहुन्छ यसमा।
सबैजना। अनि एकदम म्युजिकसँग रिलेटेड कुरा छ यसमा होइन, एउटा म्युजिक माया गर्ने मेरो क्यारेक्टर चाहिँ त्यस्तो खालको छ होइन। अनि यो म्युजिक कमेडी र होइन एउटा म्युजिकल जर्नी जस्तो होइन, एकदमै सबै एउटा होल प्याकेज जस्तो छ कि यो मुभी होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि एकचोटि सबैजनाले गएर यो मुभी हेर्नुपर्छ।
जस्तो तपाईँ पनि नयाँ यो क्षेत्रमा, एलिजाजी पनि नयाँ होइन, कतिको सहज भयो काम गर्नलाई?
हजुर, अब सहज भयो जे होस्, उहाँ आफू प्रड्युसर प्लस नायिका दुवै भएर पनि होइन, आफूले प्रड्युसर जस्तो हुन्छ नि।
मलाई माया गर्नु
मलाई पहिला पहिला चाहिँ अलिक डर लागेको थियो, प्रड्युसर पनि नायिका पनि होइन, अलिकति अप्ठ्यारो हुने हो कि होइन, अनि त्यस्तो लागिरहेको थियो। पछि काम गर्दै जाँदाखेरि वर्कसपहरू भयो अफिसमा, सबैजना एकदमै सबैजना फ्यामिलीहरू क्या, एकदमै सबैजना फ्रेन्डली भएको कारणले गर्दाखेरि उहाँले पनि एकदमै हुन्छ नि प्रड्युसर जस्तो हुनु भएन, आफू पनि नयाँ नायिका हो र हामी सेम सेम हो, हामी सबैजना राम्रोसँग मिलेर अगाडि बढ्नुपर्छ, राम्रोसँग हुन्छ नि एक्टिङ गर्नुपर्छ भनेर एकदम सहज वातावरण बनाउनु भयो र जस त्यस्तो गाह्रो भएन।
अहिले चाहिँ अर्को खाने।
ऋषि सर चाहिँ सुटिङमा कतिको आउनुहुन्छ?
ऋषि सर आउनु भएन त्यस्तो।
आउनु भएन है?
हजुर
कहिले पनि गएन, मैले फ्री छोडिदिएँ।
एलिजाजीसँग तपाईँले त्यो सिनहरू गर्दाखेरि कहिले यहाँ फिल हुन्थ्यो ऋषिजीको मिसेस हो उहाँ भनेर अलिकति हप्किने टाइपको?
हजुर। अब त्यस्तो सोच्ने भइदिए त उहाँले फिल्म खेल्नै पठाउनु हुन्थेन होला नि, पहिलो कुरा त होइन र। अब त्यस्तो भएन, जस
राम्रै भयो।
राम्रो भयो, सहज भयो जस काम गर्दाखेरि।
तपाईँलाई एउटा क्वेसन, थुप्रो छोरीको आमा होइन, बडी चाहिँ राम्रै मेन्टेन गर्नुभएको छ, त्यो आफसे आफ भयो हो अथवा तपाईँले मिहिनेतै गरेको हो कि हो?
हजुर। अलिअलि आफ्नो मेहनत पनि होइन, अनि मेरो त्यस्तो अब धेरै सानैदेखि म कहिले मोटाउँदैन थिएँ क्या, जति अब आफूले खाए पनि होइन शरीरमा त्यति लाग्दैन थियो, अनि आफूले मेन्टेन पनि अब हल्का गरेको हो।
यदि नायिका हुनुहुन्थेन भने यति मेन्टेन गर्नुपर्ने अवस्था आउँथ्यो कि आउँथेन?
होइन, नायिका नहुँदा पनि अब फर्स्ट बेबी हुँदाखेरि पनि मेरो यतिकै फिट थिएँ म। हजुर।
Thank you so much, thank.
तपाईँहरूको।